नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपाल पत्रकार महासंघको आज देशभर निर्वाचन सम्पन्न। सुनसरीमा 247 मत खस्यो। चीनबाट अनुदानमा प्राप्त भएको कोभिड-19 विरुद्धको भेरोसेल खोप लगाउन सुरु। विभिन्न जिल्लाका 23 स्थानबाट खोप लगाउन सुरु। कोशीटप्पु वन्यजन्तु आरक्षकको कार्यालयमा जंगली हात्तीको गतिविधि बढेपछि आरक्ष प्रशासनद्वारा सर्वसाधारणलाई प्रवेश रोक। भैपरी अवस्था बाहेक भ्रमणमा नआउन आग्रह। नेपालमा बुधबार थप 339 जना कोरोना भाइरस संक्रमित, 339 जनामा कोरोना संक्रमण पुष्टि। मोरङ प्रहरीले चोरीको सामानसहित 4 जना पक्राउ। पक्राउ पर्नेमा विराटनगरका लक्ष्मी यादव, अर्जुन मुखिया, धर्मेन्द्र राय र दिपेश कुमार राय। गण्डकी प्रदेश सरकारका दुई मन्त्रीद्वारा राजीनामा। आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाद्वारा राजीनामा। र बालबालिकालाई केन्द्रित गर्दै पूर्वाञ्चल लिटिल स्टार तेस्रो संस्करण हुने। अब खबर विस्तारमा। नेपाल पत्रकार महासंघको आज देशभर निर्वाचन सम्पन्न भएको छ। केन्द्र, प्रदेश र जिल्ला शाखाको एकसाथ प्रत्यक्ष निर्वाचित प्रणाली मार्फत चुनाव सम्पन्न भएको हो। बिहान 9 बजेदेखि सुरु भएको चुनाव 5 बजेसम्म मत हाल्ने समयावधि तोकिएको थियो। देशभर नै उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। यसैबीच सुनसरीमा पनि अध्यक्ष लगायतका पदमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। अध्यक्ष पदका लागि दुई बागी उम्मेद्वार सहित 4 जनाको उम्मेदवारी परेपछि कडा प्रतिस्पर्धा देखिएको हो। सुनसरीमा कुल 262 मतदाता संख्या मध्ये 247 मत खसेको छ। प्रेस युनियन, प्रेस संगठन र माधव नेपालको चौतारीको साझा उम्मेद्वारको रूपमा जनक ऋषि राईलाई उठाइएको छ। केपी चौतारी संघीय प्रेसबाट सन्तोष काफले अध्यक्षका उम्मेद्वार हुन् भने बागी उम्मेद्वारको रूपमा सचिन पोखरेल र सुवित गुरागाई रहेका छन्। उनीहरू दुवै युनियनका बागी उम्मेद्वार हुन्। केपी चौतारी र संघीय प्रेसबाट यसअघि नै सन्तोष काफ्लेको उम्मेदवारी परिसकेको छ भने बाँकी अन्यले चैत 22 गते उम्मेद्वार मनोनयन गर्दै चैत 23 गते सम्पन्न दावी विरोधमा पनि नाम फिर्ता लिएनन्। महासंघको सदस्यमा 4 जना निर्विरोध निर्वाचित भएका छन्। महिला सदस्यमा देविका चामलिङ, दलित सदस्य पदमा सुबेन विश्वकर्मा, जनजाति सदस्यमा पारस राई र समावेशी मुस्लिम अल्पसंख्यक र अपाङ्ग कोटाको सदस्यमा मोहम्मद मिकाल निर्विरोध भएका छन्। त्यस्तै केन्द्रीय परिषद महिला सदस्यमा गंगा पौडेल बराल, प्रदेश परिषदको महिला सदस्यमा कानुन कार्की, त्यस्तै समावेशी प्रदेश परिषद सदस्यमा अनवर हुसेन अन्सारी, आशिष यादव, कुलदीप चौधरी, विकास चामलिङ, विशाल राई, धीरेन्द्र कुमार चौधरी र सोहन श्रेष्ठ निर्विरोध चयन भएका हुन्। चीनबाट अनुदानमा प्राप्त भएको कोभिड-19 विरुद्धको भेरोसेल खोप बुधबारदेखि लगाउन सुरु गरिएको छ। नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा नेपालका लागि चिनिया राजदूत हौ यान्सीको उपस्थितिमा खोप कार्यक्रमको सुरुवात गरिएको हो। चीन सरकारको अनुदानमा आएको 8 लाख डोज खोप बुधबारदेखि दिन सुरु गरिएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार यो खोप पहिलो चरणमा 18 देखि 59 वर्ष उमेर समूहका शिक्षक, चीनमा छात्रवृत्तिमा अध्ययन गर्ने नेपाली विद्यार्थी र नेपाली व्यापारी तथा अग्रपंक्तिमा काम गर्नेलाई लगाइने भएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, नुवाकोट र रसुवा जिल्लाका 23 स्थानमा खोप अभियान सञ्चालन भएको मन्त्रालयले जनाएको छ। कोशीटप्पु वन्यजन्तु आरक्षकको कार्यालयमा जंगली हात्तीको गतिविधि बढेको भन्दै आरक्ष प्रशासनले सर्वसाधारणको प्रवेशमा रोक लगाएको छ। आरक्ष प्रशासनले चारपाङ्ग्रे बन्द गाडी सहितका पर्यटक आएमा प्रवेश दिने बताए पनि जोखिम रहेकोले भैपरी अवस्था बाहेकको हकमा सकेसम्म तत्काल आरक्ष क्षेत्रको भ्रमणमा नआउन भनेको छ। प्रमुख संरक्षण अधिकृत अशोक रामले आरक्षमा जंगली हात्तीको गतिविधि बढ्दा जोखिम देखिएकाले आगन्तुक पर्यटक लगायतको हकमा सुनसरीतर्फको भूभागमा प्रवेशमा रोक लगाउने निर्णय गरिएको बताउनुभयो। रामले भोलिबाट लागू हुने गरी वैशाख 7 गतेसम्मलाई प्रवेशमा पूर्ण रोक लगाउने निर्णय गरिएको बताउनुभयो। आरक्षका कर्मचारीहरूले मकुनामा आएको परिवर्तनसँगै अन्य हात्तीको गतिविधि समेत बढेको अड्कल काटेका छन्। कार्यालयले आरक्षभित्र मकुना सहितका रैथाने हात्तीका अलावा ठूलो संख्यामा जंगली हात्तीको झुन्ड समेत देखा परेको जनाएको छ। पछिल्लो केही दिन यता मात्रै आरक्षमा थप 14 वटाको संख्यामा जंगली हात्तीको नयाँ झुन्ड देखा परेको छ। नेपालमा बुधबार थप 339 जनामा कोरोना भाइरस संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 4100 परीक्षण गर्दा 339 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,78,809 पुगेको छ। यस्तै आज 74 संक्रमित निको भएर घर फर्किएका छन्। यससँगै कोरोना मुक्त हुनेको संख्या 2,73,529 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 2201 रहेको मन्त्रालयले जनाएको छ। मोरङ प्रहरीले चोरीको सामान सहित 4 जनालाई पक्राउ गरेको छ। चैत 24 गते विराटनगर महानगरपालिका 8 स्वागत चोकबाट चोरीको सामान सहित उनीहरूलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा विराटनगर महानगरपालिका 8 बलुवाहीका 23 वर्षीय लक्ष्मी यादव, सोही स्थानमा बस्ने 22 वर्षीय अर्जुन मुखिया र 27 वर्षीय धर्मेन्द्र राय र 22 वर्षीय दिपेश कुमार राय रहेका छन्। उनीहरूले चैत 21 गते रतन कुमार कोइरीले कटहरी गाउँपालिका 1 पाथिभरा पेट्रोल पम्प अगाडिको जय वैष्णो फर्निचर उद्योगमा चोरी गरेको प्रहरीले जनाएको छ। चोरीका रन्दा मेसिन एक थान, ह्यान्ड कटर एक थान, जेक्सो मेसिन एक थान, एचडीटीभी एक थान, मोबाइल एक थान, पानी तान्ने मोटर एक थान र विभिन्न हाते औजारसहित उनीहरूलाई पक्राउ गरिएको र हाल उनीहरूमाथि चोरी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गण्डकी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले राजीनामा दिनुभएको छ। उहाँहरू माओवादी केन्द्रका तर्फबाट 2074 फागुन 4 गते गण्डकी सरकारका मन्त्री नियुक्त हुनुभएको थियो। आज मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ समक्ष राजीनामा बुझाउनु भएको हो। बुधबारै बसेको प्रदेशसभा बैठकमा राजीनामाबारे जानकारी गराइएको थियो। माओवादी केन्द्र संसदीय दलको बैठकले दुवै मन्त्रीलाई फिर्ता हुन निर्देशन दिएको थियो, तर बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे भन्ने केही निर्णय गरेको छैन। गण्डकी प्रदेशमा एमाले र माओवादी केन्द्रको संयुक्त सरकार छ। गण्डकी प्रदेश सभामा एमालेका 28, काङ्ग्रेसका 15, माओवादी केन्द्रका 12, जनमोर्चाका 3 र जनता समाजवादी पार्टीको 2 गरी 60 सांसद छन्। अब कला र मनोरञ्जन। बालबालिकालाई केन्द्रित गर्दै पूर्वाञ्चल लिटल स्टार तेस्रो संस्करण हुने भएको छ। राठी केबलको मुख्य प्रायोजनमा प्रतियोगिता हुन लागेको हो। विजेताले 51,000 नगद पुरस्कारसहित 2 लाख बराबरको म्युजिक भिडियो खेल्न पाउनेछन्। यस्तै सम्पूर्ण सहभागीहरूले बालगायक प्रितम आचार्यको स्वरमा रहेको हिन्दी गीतको म्युजिक भिडियोमा अवसर दिलाइने भएको छ। भिडियोलाई इन्डियाको चर्चित युट्युब च्यानल टी सिरिजबाट सार्वजनिक गरिने जनाइएको छ। बलिउडका लोकप्रिय अन्नु कपुर लगायत कलिउडका लोकप्रिय कलाकारहरू लिएर 3 भाषामा बन्न लागेको फिल्म प्रधान the लिडरमा अभिनयको मौका पाउनेछन्। पूर्वको विराटनगर, इटहरी, धरान, दमक र बिर्तामोडमा अडिसन गरिने भएको छ। सोही ठाउँमा 15 दिन विशेष तालिम गरिने भएको छ। हरेक सहरबाट उत्कृष्ट 5लाई फाइनलमा प्रवेश गराइनेछ। फाइनलका लागि 25 जनालाई फेरि विशेष प्रशिक्षण दिनेछ भने फाइनलमा उतार्दै लिटिल स्टार छनौट गरिने भएको छ। विराटनगर र इटहरीमा वैशाख 11 गते, धरानमा वैशाख 18 गते, दमक र बिर्तामोडमा वैशाख 25 गते अडिसन गरिने भएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू।
नेपाल पत्रकार महासंघको आज देशभर निर्वाचन सम्पन्न। सुनसरीमा 247 मत खस्यो। चीनबाट अनुदानमा प्राप्त भएको कोभिड-19 विरुद्धको भेरोसेल खोप लगाउन सुरु। विभिन्न जिल्लाका 23 स्थानबाट खोप लगाउन सुरु। कोशीटप्पु वन्यजन्तु आरक्षकको कार्यालयमा जङ्गली हात्तीको गतिविधि बढेपछि आरक्ष प्रशासनद्वारा सर्वसाधारणलाई प्रवेश रोक। भैपरी अवस्था बाहेक भ्रमणमा नआउन आग्रह। नेपालमा बुधबार थप 339 जना कोरोना भाइरस संक्रमित, 339 जनामा कोरोना संक्रमण पुष्टि। मोरङ प्रहरीले चोरीको सामानसहित 4 जना पक्राउ। पक्राउ पर्नेमा विराटनगरका लक्ष्मी यादव, अर्जुन मुखिया, धर्मेन्द्र राय र दिपेश कुमार राय। गण्डकी प्रदेश सरकारका दुई मन्त्रीद्वारा राजीनामा। आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमान र भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाद्वारा राजीनामा। र बालबालिकालाई केन्द्रित गर्दै पूर्वाञ्चल लिटिल स्टार तेस्रो संस्करण हुने। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।